साथीहरु नमस्ते, आज पनि JLPT N2 लेभलमा प्रयोग हुने भोकाबुलरी लिएर आएको छु है। मैले ग्रामरलाई एक दुई दिन स्टप गरेर भोकाबुलरीतिर जानेछु ल। तपाईहरुलाई पनि एउटै कुरा हेर्दा हेर्दा वाक्क लागेको हुनसक्छ। ल भोकाबुलरी हेरौँ है, एकदमै इम्पोर्टेन्ट भोकाबुलरीहरू छ है यहाँ हेर्नुहोस् है। गोगाकु गो भनेको छ नि, गोगाकु गाक्को नो कौसी भनेर भनेको छ। गोगाकु गाक्को भनेको चाहिँ भाषा स्कुल, कौसी भनेको टिचर हैन, भाषा शिक्षक भनेर बुझ्न सकिन्छ है। गोगाकु गाक्को नो कौसी भनेर भनिन्छ है त। अर्को छ यहाँ के छ भने स्याखाइनो जिमुइन भनेर भनेको छ। यो हेर्नुहोस् है, खान्जी पनि याद गर्नु होला है। स्याखाइनो जिमुइन भनेको चाहिँ सरी खाइस्यानो जिमुइन भनेको चाहिँ कर्मचारी, कार्यालयको कर्मचारी भनेको कम्पनी कर्मचारीको है त, अफिस वर्क भयो। त्यस्तै गरेर अर्को छ यहाँ होतेरुनो जिउग्यौइन भनेको छ। होतेरुनो जिउग्यौइन भनेको के त? होटलको कर्मचारी। ल फुरिता भनेर भनेको छ, अस्थायी कामदार भनेर भनेको छ है त। त्यस्तै गरेर अर्को सिउस्योकु सुरु भनेको चाहिँ नोकरी पाउनु क्या, जागिर पाउनु भन्ने हुन्छ। भने यो चाहिँ के हो त? सिउस्योकु खाचुदौ भनेको, यो खान्जी पनि हेर्नु होला ल। सिउस्योकु खाचुदौ भनेको के हो भन्दाखेरि नोकरीको खोजी, जब हन्टिङ एक्टिभिटिज हो क्या। सिउस्योकु के भनेको छ त यहाँ? सिउस्योकु खाचुदौ भनेको छ है त। सरी, अर्को हेर्नु त यहाँ के छ भने क्युजिन ज्यौ हौ भनेको छ। क्युजिन ज्यौ हौ भनेको के हो त? नोकरी सूचना, जब इन्फर्मेसन भनेर भन्न सकिन्छ है, क्युजिन ज्यौ हौ भनेर है त। अर्को छ रिरेकिस्यो खाकु। रिरेकिस्यो भनेको के हो त? रिरेकिस्यो भनेको चाहिँ सिबिओ, खाकु भनेको लेख्नु हैन। ल यहाँ हेर्नुहोस् है, नेनरेई हैन सेइगेन आरु भनेको छ। नेनरेई सेइगेन आरु भनेको उमेर सीमा, नेनरेई भनेको उमेर, सेइगेन भनेको सीमा, आरु भनेको लिमिट छ भनेको हैन है। अर्को छ केही केन वो तोवानाई भनेर भन्छ, अनुभवी नचाहिने, नो एक्सपिरियन्स रिक्वायर्ड हैन, अनुभव नचाहिने तोवानाई भनेको चाहिँ है त। यातौ भनेको चाहिँ काममा राख्नु हैन, टु हायर गर्नु। त्यस्तै गरेर साइयौ सुरु भनेको छ नि, साइयौ सुरु के हो त? नियुक्ति गर्नु हो। हितो देवा फुसोकु सितेरु भनेको छ नि यहाँ, हितो देवा फुसोकु सितेरु भनेको कामदारको कमी, मान्छेको कमी भन्न सकिन्छ। अर्को हेर्नुभयो भने सेइ स्याइन वो बस्यु सुरु, हेर्नु त, सेइ स्याइन वो बस्यु सुरु भनेको के हो त? स्थायी भर्ती हैन। सेइ स्याइन वो बस्यु सुरु भनेको स्थायी भर्ती हो भने यहाँ चाहिँ हाक्केन स्याइन नि तौरोको सुरु है। हाक्केन भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एजेन्ट मार्फतको कम्पनीमा दर्ता हुनु भनेर बुझ्न सकिन्छ है। टेम्पोररी स्टाफ हो क्या हाक्केन। हाक्केन मार्फत चाहिँ के हुन् त? दर्ता हुनु। अनि सेइ स्याइन भनेको चाहिँ कम्पनीमै डाइरेक्ट दर्ता हुनु। ल अर्को छ खाइस्यानी तोइ आवासेरू भनेको छ है। यो खाइस्यानी तोइ आवासेरू भनेको के हो नेपालीमा आउनुहोस् हेरौँ, कम्पनी सोधपुछ गर्नु है त। भनेपछि इन्क्वायरी विथ अ कम्पनीमा चाहिँ खाइस्यानी तोइ आवासेरू भनेर बुझिन्छ। किगारुनी ताजुनेरू, किगारुनी ताजुनेरू भनेको के हो त? किगारुनी ताजुनेरू भनेको निसङ्कोच हुनु हैन, हल्का रूपले सोच्नु हैन हो हैन। अर्को छ मेन्सेचुदे किन्च्यौ सुरु। किन्च्यौ भनेको नर्भस हुनु, मेन्सेचु भनेको इन्टरभ्यू, मेन्सेचुमा चाहिँ नर्भस हुनु भनेको छ है। अर्को छ मेन्सेचु नि फुसावासी फुकुसौ भनेर भनेको चाहिँ इन्टरभ्यू पोसाक, एकदम इन्टरभ्यूमा फिट हुने पोसाक भनेर भनिन्छ है त। भने किन्मु भनेको ड्युटी काम भनेर बुझ्न सकिन्छ। भने यो चाहिँ के भयो त? जिक्युदे हाताराकु भनेको के हो त? घन्टाको तलब। जिक्युदे हाताराकु घन्टाको तलब हो है त। कौचौही कौचुहीगा अनि सिक्यु सारेरु भनेको कौचुही भन्नुपर्छ है। भनेको यातायात खर्च, कामहरूमा दिइने खर्च है, यातायात खर्च चाहिँ दिइन्छ, प्रोभाइड गरेको हो नि त अलाउन्स हैन। के हो त? ट्रान्सपोर्टेसन चाहिँ अलाउन्स चाहिँ प्रोभाइड गरेकोमा चाहिँ सिक्यु सारेरु भनेर भन्छ है त। अनि ओखाने हो खासेगु पैसा कमाउनु, ओखाने हो मौकेरु नाफा कमाउनु, हेर्नुहोस् है। मिसेगा मौकारू दोकान नाफामा हुनु। ल।
भनेर चाहिँ हामीले यो पैसा कमाउनु, ओखाने खासेगु, ओखाने ओ मौकेरु, मिसेगा मौकारुको मिनिङ हेर्नुहोला है त। हवस् त नमस्ते। JLPT N2 लेभलमा प्रयोग हुने मिनिङहरू हो है यिनीहरू है त। ल, धन्यवाद।